जिगल होराले होरा स्पोर्ट्सको ड्रप क्लासबारे इम्पोर्टेन्ट प्लान सेयर गरेका छन्। डिआरएस गेमिङले पिएमएनसीमा तबाही मचाएको छ। अन्सवाइटी दाईले अरोरा गेमिङको विषयलाई लिएर चिन्ता व्यक्त गरेका छन्। जोनाथनलाई गडलाइक स्पोर्ट्सका ओनर क्रटेनले एलिगेसन लगाएपछि जोनाथनले आफ्नो रिप्लाई दिएका छन्। पाकिस्तानी टिम नकआउट स्पोर्ट्सलाई आफ्नो प्लेयरहरूले स्क्याम गरेको आरोप लागेको छ। त्यसै गरी बिजिएमआईको सकिङ एनाउन्समेन्ट र हाम्रो नयाँ नेपाली राइजिङ पब्जी टिमहरूको एनाउन्समेन्ट बारे बुझ्नेछौँ। भिडियो इम्पोर्टेन्ट छ, त्यसैले अन्तिमसम्म स्किप नगरी हेरिदिनुहोला। आजको पहिलो टपिकतर्फ लागौँ। होरा स्पोर्ट्सको इराङ्गल ड्रप लोकेसनलाई लिएर अहिले निकै चर्चा भइरहेको छ। CR7 होरा दाईको नयाँ भ्लगमा टिमले आफ्नो ड्रप प्लानबारे खुला रूपमा कुरा गरेका छन्। टिमका अनुसार इडब्ल्युसीमा सुरुदेखि नै ड्रप फाइट हुने सम्भावना कम देखिए पनि यदि टियानबा टिम होरा स्पोर्ट्सको सोही ड्रप लोकेसनमा आयो भने परिस्थिति अनुसार डिसिजन लिने जिगल होराको भनाइरहेको छ। अहिलेको योजना अनुसार पिएमडब्ल्युसीको डे वानमा आफ्नो नियमित ड्रप लोकेसनबाट नै होरा स्पोर्ट्सले आफ्नो गेम सुरु गर्नेछ र अनावश्यक रूपमा डराएर स्ट्राटेजी परिवर्तन नगर्ने होरा स्पोर्ट्सको तयारी रहेको छ। टिमले वर्ल्ड स्टेजमा कन्फिडेन्सका साथ आफ्नो रियल गेम खेल्नेछ। त्यसै गरी फाइट लिन नडराउने, परिस्थिति अनुसार मात्रै स्ट्राटेजी चेन्ज वा ड्रप लोकेसन चेन्ज गर्ने सङ्केत दिएको छ। साथै इडब्ल्युसी जस्तो ठुलो टुर्नामेन्टमा सबैले आफ्नो आफ्नो तरिकाले मेहनत गरिरहेको भन्दै राम्रो प्रदर्शनका साथ पिएमडब्ल्युसीको ग्रान्ड फाइनलसम्म पुग्ने लक्ष्य नै अहिले होरा स्पोर्ट्सको मुख्य फोकस रहेको कुरा CR7 होरा दाईको भ्लग मार्फत स्पष्ट भएको छ। यसैबीच CR7 होरा दाईले एउटा इन्ट्रेस्टिङ कुरा पनि सेयर गर्नुभएको छ। उहाँको अनुसार इडब्ल्युसी सकिएपछि होरा स्पोर्ट्सले ठुलो बुटक्याम्पको प्लान पनि बनाएको छ, जहाँ पब्जी लाइनअप र फ्री फायर लाइनअप दुवैलाई एउटै बुटक्याम्पमा राखेर प्र्याक्टिस र प्रिपरेसन गराइनेछ। यदि यो योजना सफल भयो भने दुवै रोस्टरले एउटै वातावरणमा ट्रेनिङ गर्नेछ, जसले टिमको डिसिप्लिन र ओभरअल प्रिपरेसनलाई अझ राम्रो बनाउनेछ। अहिले यो बुटक्याम्पको कुरा आधिकारिक घोषणा र थप विवरणको अपडेट फ्युचरमा हामीले पाउनेछौँ। यो कुरा सुन्दा तपाईँहरूलाई कस्तो लाग्यो त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को कुरा गरौँ। पिएमएनसी नेपाल क्वालिफायरमा डिआरएस गेमिङले सुरुवातदेखि नै दमदार प्रदर्शन गर्दै केवल तीनवटा म्याचमै 80 पोइन्ट जोड्न सफल भएको छ। पहिलो म्याचको रन्डोमा 22 किलसहित 26 पोइन्ट निकालेको डिआरएसले दोस्रो म्याचमा 16 किलसहित चिकन डिनर निकाल्यो। त्यसपछि तेस्रो म्याचमा पनि 19 किलसहित अर्को चिकन डिनर निकाल्दै आफ्नो डोमिनेन्स कायम राख्यो। विशेष गरी फाइनल सर्कलमा गरेको अविश्वसनीय 1v3 clutch अहिले निकै चर्चामा छ। यो गेम प्लेसँगै डिआरएस गेमिङ अफिसियली रूपमा राउन्ड अफ 64का लागि क्वालिफाई गरिसकेको छ। अहिले पिएमएनसी मार्फत ग्लोबल स्टेजको रेस जारी रहेकोले साउथ एसियाका सबै टिमहरूका लागि हरेक म्याच निकै महत्त्वपूर्ण बनेको छ। अब अगस्त 4मा हुने राउन्ड अफ 64मा डिआरएस गेमिङले लगातार पाँचवटा म्याच खेल्नेछ, जहाँ अर्को चरणमा पुग्न टिमले टप 8 पोजिसनमा आफ्नो स्थान सुरक्षित गर्नुपर्ने हुन्छ। त्यसै गरी PMNC Nepal qualifier round of 128का केही ग्रुप रिजल्ट हाम्रो हातमा आएको छ। अहिले हामीसँग प्राप्त भएका केही ग्रुप रिजल्ट मात्र तपाईँहरूलाई सो गर्नेछौँ। यदि आफ्नो टिमको रिजल्ट वा ग्रुप स्ट्यान्डिङ विस्तारमा हेर्न चाहनुहुन्छ भने अगाडि प्ले भएको भिडियोलाई पज गरेर आरामसँग हेर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। अन्सवाइटीले अरोरा गेमिङको पछिल्लो गेम प्लेलाई लिएर आफ्नो भनाइ व्यक्त गरेका छन्। अन्सवाइटीले 4MBको समयदेखि नै अरोरा गेमिङको ठुलो सपोर्टर रहेको र ग्लोबल टुर्नामेन्टहरूमा नेपाली टिम सरह अरोरा गेमिङलाई सपोर्ट गर्दै आएको उनले बताएका छन्। तर पटक पटक टिमबाट अपेक्षा अनुसारको रिजल्ट नआएपछि अहिले भने पहिले जस्तो विश्वास र ग्लोबल टुर्नामेन्ट जित्ने फिलिङ नरहेको उनको भनाइरहेको छ। उनले लामो समयदेखि टिमलाई सपोर्ट गरिरहे पनि अहिले अरोरा गेमिङलाई हेर्दा यो टिमले ग्लोबल टुर्नामेन्ट जित्न सक्छ भन्ने कन्फिडेन्स नै नआउने अवस्था बनेको उनले बताएका छन्। अन्सवाइटीको यो अभिव्यक्तिले अरोरा गेमिङको हालको पर्फर्मेन्सप्रति धेरै पुराना सपोर्टरहरूले निराशा व्यक्त गरिरहेका छन्। अब हाम्रो नयाँ नेपाली राइजिङ टिमहरूको बारेमा कुरा गरौँ। झोला ग्याङले मिनोलाई आधिकारिक रूपमा टिममा welcome गर्दै आफ्नो फुल अफिसियल रोस्टर पनि रिभिल गरेको छ। अब नयाँ रोस्टरसँगै झोला ग्याङले कस्तो अचिभमेन्ट गर्नेछ त्यो भने समयले बताउनेछ। अब अर्को कुरा गरौँ, नेपाली नयाँ टिम अन्डररेटेड पब्जी मोबाइल टिमले आफ्नो नयाँ रोस्टरमा एक एकजना प्लेयर गरी एनाउन्समेन्ट पब्लिक गरेको छ। टिममा रहेका सबै प्लेयरहरूलाई तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुनेछ, जहाँ उनीहरूले आगामी टुर्नामेन्टहरूमा कस्तो लेभलको पर्फर्मेन्स गर्नेछन् त्यो भने फ्युचरमा थाहा पाउनेछौँ। त्यसै गरी तेङले अब आधिकारिक रूपमा R4W स्पोर्ट्समा जोइन भएका छन्। यो ट्रान्सफरपछि टिमको लाइनअपमा केही सुधारको विश्वास गरिएको छ। अब अर्को कुरा गरौँ, डिआरएस गेमिङले आफ्नो फ्री फायर लाइनअपमा रुजनलाई आधिकारिक रूपमा welcome गरेको छ। टिमले सोसल मिडिया मार्फत यो एनाउन्समेन्ट सार्वजनिक गर्दै नयाँ जर्नीका लागि रुजनलाई शुभकामना दिएको छ। अब अर्को टपिकतर्फ लागौँ। पाकिस्तानको नकआउट स्पोर्ट्सले आफ्नो अफिसियल स्टेटमेन्ट सार्वजनिक गर्दै गम्भीर एलिगेसन लगाएका छन्। अर्गनाइजेसनका अनुसार जुनदेखि अगस्तसम्मको एग्रिमेन्ट अन्तर्गत उनीहरूले 5जना प्लेयरहरूसँग कन्ट्र्याक्ट गरेका थिए र सम्झौता अनुसार PKR 2,40,000 2 महिनाको स्यालेरी अग्रिम रूपमा भुक्तानी गरिसकेका थिए। तर PMNC group stage सुरु हुनुभन्दा केवल 2 दिन अघि नै सम्पूर्ण रोस्टरले कुनै पनि जानकारी वा नोटिस नदिई अर्गनाइजेसन छोडेको नकआउट स्पोर्ट्सको दाबी रहेको छ। यस प्रकारको व्यवहारले स्पोर्ट्स अर्गनाइजेसनहरूको विश्वासमा असर पर्ने, कम्युनिटीभित्र ट्रस्ट इस्यु सिर्जना हुने तथा भविष्यमा स्पोन्सर र अर्गनाइजेसनहरू प्लेयरमाथि लगानी गर्न हिचकिचाउन सक्ने उनीहरूको भनाइरहेको छ। यही कारणले भविष्यमा अन्य अर्गनाइजेसनहरू पनि यस्तै परिस्थितिमा नपरोस् भन्ने उद्देश्यका साथ यो स्टेटमेन्ट सार्वजनिक गरिएको नकआउट स्पोर्ट्सले जनाएको छ। यो टपिकबारे तपाईहरू के भन्न चाहनुहुन्छ त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। यदि तपाईहरू डेली गेमिङ युज गर्नुहुन्छ र कुनै भरपर्दो एसेसरिज खोज्दै हुनुहुन्छ भने जुपिटर नेपाल तपाईको लागि बेस्ट रहनेछ। स्प्लिटर, गेमिङ हेडफोन, कुलर र धेरै अरू गेमिङ एसेसरिजहरू पाउन सक्नुहुनेछ र वेबसाइटमा चेक गरेर अर्डर गर्न सक्नुहुन्छ र मेरो प्रोमो कोड RSNP26 use गर्नुहुन्छ भने डिस्काउन्ट पनि पक्कै पाउनुहुनेछ। अब अर्को कुरा गरौँ, अस्तिको भिडियोमा हामीले गडलाइक स्पोर्ट्सका ओनर क्रटेनले जोनाथनमाथि लगाएको एलिगेसनको बारेमा चर्चा गरेका थियौँ। अब त्यसै विषयमा जोनाथनले अन्तत आफ्नो प्रतिक्रिया सार्वजनिक गरेका छन्। क्रटेनले भनेको हट कलर स्टेटमेन्टलाई लिएर बीजीएमआई कम्युनिटीमा धेरै चर्चा र विवाद भएको बेला जोनाथनले ब्ल्याक हटको वास्तविक अर्थ स्पष्ट पार्दै यो कसैलाई टार्गेट गरेर राखिएको नभएको बताएका छन्। साथै उनले फ्यान्सलाई अनावश्यक कन्ट्रोभर्सी क्रिएट नगर्न र एउटा इमोजी वा सिम्बललाई लिएर गलत अर्थ नलगाउन पनि आग्रह गरेका छन्। अहिले जोनाथनको यो रिप्लाईपछि इन्डियन कम्युनिटीमा नयाँ बहस सुरु भएको छ भने अब यो कन्ट्रोभर्सी यतिमै शान्त हुन्छ कि अझ अगाडि बढ्छ भन्ने कुरा हेर्न बाँकी रहेको छ। अब अर्को कुरा गरौँ, बीजीएमआई रोस्टरको सकिङ एनाउन्समेन्ट पब्लिक भएको छ। BMPS 2026 को ग्रान्ड फाइनलमा सेकेन्ड पोजिसन हासिल गरेको टिम डिभाइन गेमिङले आफ्नो पुरा रोस्टरलाई फेयरवेल दिएको छ। त्यसको केही समयपछि यही लाइनअपले अर्को नयाँ टिम आउटरक स्पोर्ट्स जोइन गरेको घोषणा गरेको छ। अब यो नयाँ रोस्टरले आउटरक स्पोर्ट्सबाट कस्तो प्रदर्शन गर्छन् भन्ने कुरामा इन्डियन स्पोर्ट्स कम्युनिटीको ध्यान केन्द्रित हुनेछ। अब अर्को टपिकतर्फ लागौँ। EWC पेरिसमा सहभागी हुन फोथ्राइभ स्पोर्ट्स, गडलाइक स्पोर्ट्स र ओडन गुटान स्पोर्ट्स हिजोदेखि नै आफ्नो यात्रा सुरु गरिसकेका छन्। आज यी तिनैवटा टिम फ्रान्सको पेरिसमा ल्यान्ड गर्नेछन्। यसैबीच अल्फा सेभेन स्पोर्ट्सले हिजो आफ्नो अफिसियल इन्स्टाग्राम मार्फत PMWC पेरिसका लागि प्रस्थान गर्न लागेको भिडियो सार्वजनिक गर्दै फ्यानहरूलाई जानकारी दिएको छ। टिम अहिले वर्ल्ड स्टेजको तयारीमा रहेको छ र अब अल्फा सेभेन स्पोर्ट्सले PMWC मा आफ्नो गेम प्ले सुधार गरेको छ कि छैन त्यो भने चाँडै नै थाहा हुनेछ। अब अर्को कुरा गरौँ, इलाइट बुट क्याम्प च्याम्पियनसिपको ओभरअल ऱ्याङ्किङ हेर्दा लुप स्पोर्ट्स च्याम्पियन बन्न सफल भयो भने अल्फा सेभेन स्पोर्ट्सले #2 पोजिसनमा टुर्नामेन्ट सकायो। त्यस्तै म्यारिल्यान्डले #3 पोजिसन हासिल गर्दै आफ्नो अभियान समाप्त गरेको छ। अब अर्को कुरा गरौँ, 2026 पेल समर प्लेअफको ओभरअल स्ट्यान्डिङ अनुसार RSC #1 position हासिल गरेको छ भने फोएमले 4 पोजिसन हासिल गरेको छ। नोभा स्पोर्ट्स 5 र JDG 7 पोजिसनमा रहेका छन्। अब यी टिमसहित 10 टिमले अफिसियली रूपमा ग्रान्ड फाइनलका लागि आफ्नो स्थान सुरक्षित गरेका छन्। यदि तपाईहरूले फेसबुक र इन्स्टाग्राममा हामीलाई फलो गर्नुभएको छैन भने स्क्रिनमा देखाइएको नाम अनुसार फलो गर्न सक्नुहुनेछ, नभए लिङ्कहरू कमेन्टमा पिन गरिदिएको छु, गएर फलो गर्न सक्नुहुनेछ।
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपाली।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
सबजना आरएस नेप्लिज ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.